यो भिडियोमा हामी नेपाल माइक्रो इन्सुरेन्सको 2 मिनटभित्र फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यसमा तपाईले नेपाल माइक्रो इन्सुरेन्स फाइदामा छ कि घाटामा छ र यदि फाइदामा छ भने पनि कति वर्षदेखि फाइदामा छ र यो टाइममा चाहिँ नेपाल माइक्रो इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनेर क्विकली थाहा पाउनु हुनेछ। भिडियो एन्डसम्म हेर्नुहोला। यो फिजिकल इयर 2081-82 को थर्ड क्वार्टरको फाइनेन्सियल रिपोर्ट छ। यहाँ माथि ब्यालेन्स सिट देखाइएको छ, तल प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्टहरू छ, यहाँ रेसियोहरू देखाइएको छ भनेदेखि यहाँ यो क्वार्टरको प्राइस देखाइएको छ, स्टक्स प्राइसहरू। यसो हेर्दाखेरि कम्पनी फाइदामा त देखिन्छ, तर कतिको फाइदामा छ, राम्रो छ कि छैन चाहिँ हामीले यो फर्मुला रेसियोमा नहालिकन हामीलाई थाहा हुँदैन। र नेपाल माइक्रो इन्सुरेन्सको थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि यसको अर्निङ पर सेयर जम्मा 9 पैसा मात्र छ। यो 9 रुपियाँ होइन, 9 पैसा हो। र यसो हेर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स अलमोस्ट घाटामा जान खोजेको, तर कम्पनीले अलिकता यताउता गरेर फाइदामा भएको हो कि भन्ने देखिन्छ। किनभनेदेखि कम्पनीहरू आफू घाटामा गएको देखाउन खोज्दैन। अब यो नेगेटिभमा भयो भने अलिकता नराम्रो म्यासेज पनि जान्छ इन्भेस्टरहरूलाई, त्यो भएर पनि कम्पनीहरू अलिकता फाइदामा गएको देखाउन खोज्दछ। र नेपाल माइक्रो इन्सुरेन्स पनि त्यही पोजिसनमा हो कि भन्ने म बुझ्दछु, किनभनेदेखि यो अलमोस्ट तपाईँको नेगेटिभमा जान खोजेको छ। र कम्पनीको भ्यालुएसन हेर्दाखेरि चाहिँ यो एकदमै धेरै भ्यालुएसन भएर बसेको छ, किनभनेदेखि यसको सेयर प्राइस हेर्नु भने अहिले अराउन्ड 1769 छ। 1769 लिँदाखेरि यो नम्बर तपाईँको आकाशमा छ। त्यो भएर चाहिँ अहिले तपाईँले यसो हेर्नुभयो भने यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने टाइम होइन। यो कम्पनी पब्लिक भएको पनि धेरै भएको छैन, पब्लिक भएपछि सिधै स्टक्स प्राइस माथि गएको छ। यो एकदमै तल आउनु पर्ने हुन्छ। यसको अर्निङ खासै राम्रो छैन र मलाई लाग्छ यसको बुक भ्यालु पनि खासै राम्रो चाहिँ देखिँदैन, किनभनेदेखि यसले खासै राम्रो अर्निङ गरेको छैन। योभन्दा लास्ट क्वार्टर हेर्नुभयो भने पनि यसको अर्निङ होइन, लास्ट इयरको यो क्वार्टरको हेर्नुभयो भने पनि यसको अर्निङ अराउन्ड 61 पैसा मात्र छ। 61 पैसा हाल्दाखेरि पनि यसको सेयर प्राइस एकदमै महँगो हुन्छ। अहिले त जम्मा 9 पैसा मात्र गरेको छ। त्यो भएर चाहिँ यो कम्पनीतिर अहिले जानु चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि अरू थुप्रै इन्सुरेन्स कम्पनीहरू अथवा अरू कम्पनीहरू पनि छ जहाँ तपाईँले राम्ररी इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। अब यो कम्पनीले फ्युचरमा राम्रो गर्यो, भर्खर पब्लिक भएको छ, अलिकता राम्रो गर्यो फ्युचरमा भनेदेखि हामी सोचौँला, तर अहिले चाहिँ हामी चाहिँ एकदमै फाइदा भएको हाम्रो पैसाहरू एकदमै रिटर्न आउने ठाउँमा मात्र जाँदैछौँ।